साथीहरू, आजको यस भिडियोमा इमिस अपडेट गर्ने क्रममा विद्यालयले सामना गर्नु परेको एउटा भिन्न खालको समस्या लिएर उपस्थित भएको छु। विद्यालयहरूले 2081 मा इमिस अपडेट गर्दा फरक फरक किसिमको समस्याहरू झेल्दै आउनु परेको छ, जसमध्ये आजको समस्या पनि अनौठो खालको रहेको छ। तसर्थ भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सेल्फ गाइड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि अन गर्न नबिर्सनुहोला, जसले गर्दा अपलोड भएको नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले तुरुन्त पाउनुहुनेछ। भिडियो मन परेमा एक लाइक पनि गर्नुहोला, जानकारीमूलक लागेमा साथीहरूमाझ सेयर पनि गर्नुहोला। अब ढिला नगरी लागौं आजको मुख्य विषयवस्तुतर्फ।
नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
साथीहरू, एउटा विद्यालयले शिक्षा मन्त्रालयको निर्देशन अनुसार तोकिएको मितिमै इमिस अपडेट गरिसकेको थियो। स्थानीय तहले माग गरे अनुसार रिपोर्ट पनि पेश गरिसकेको थियो। तर यसैबीच एउटा जटिल समस्या आइपर्यो। कक्षा 2 बाट पास भएर 3 मा पुगेको एकजना छात्र मामा घर जाँदा उनी उतै पढ्ने भएछन् र भर्ना पनि गरेछन्। तसर्थ उक्त विद्यालयले सो विद्यार्थीलाई उता ट्रान्सफर गरिदिनु पर्ने भयो। तर समस्या ट्रान्सफर गर्नु मात्रै रहेन, उक्त विद्यार्थीले उताको विद्यालयमा गएर कक्षा 4 मा भर्ना गरेछन् र पढ्न थालेछन्। अब उताका प्रहले उक्त विद्यार्थीलाई कक्षा 4 मा नै ट्रान्सफर गरिदिन अनुरोध गर्नुहुन्छ। अब भन्नुहोस्, यस्तो अवस्थामा उक्त विद्यार्थीलाई कसरी कक्षा 4 मा पास एन्ड ट्रान्सफर गर्न सकिएला? यस विद्यालयलाई परे जस्तो समस्या पक्कै पनि अरू विद्यालयहरूलाई पनि परेको हुन सक्छ। यस भिडियोले तपाईहरूको यस्तो समस्या समाधानमा केही हदसम्म भए पनि सहयोग गर्नेछ भन्ने आशा लिएको छु। हामीले उक्त समस्यालाई तीनवटा स्टेपमा रहेर समाधान गर्न सक्छौँ। पहिलो, उक्त विद्यार्थी क्लास अपडेट भएर कक्षा 3 मा पुगिसकेको हुनाले उसलाई सर्वप्रथम अन्डु अपग्रेड गराएर तल्लो कक्षामा झार्ने। दोस्रो, सो विद्यार्थीलाई डबल प्रमोट गराएर कक्षा 4 मा पुर्याउने। तेस्रो, कक्षा 4 बाट नै उक्त विद्यार्थीलाई अर्को विद्यालयमा ट्रान्सफर गराउने। यहाँ मेरो ल्यापटपमा दुवै विद्यालयको आइडी लगइन भएको हुँदा यहाँहरूलाई म लाइभ दुवैतिरको प्रोसेस गरेर देखाउँछु। कृपया भिडियो हेर्दै गर्नुहोला। यसको लागि म यहाँहरूलाई मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। सबैभन्दा सुरुमा जुन विद्यालयले विद्यार्थी ट्रान्सफर गरिदिनु पर्ने हो उक्त विद्यालयको इमिस मैले यहाँ लगइन गरेको छु। यहाँहरूले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। र अब हामी यहाँ स्टुडेन्ट रेकर्डमा गएर स्टुडेन्ट इन्फर्मेसनमा जान्छौँ र 2081 सालको कक्षा 3 को विद्यार्थीहरू चेक गर्छौँ। लोड आइकनमा क्लिक गर्छौँ। त्यसपछि यहाँहरूले देख्न सक्नुहुन्छ कक्षा 3 मा 6 जना विद्यार्थीहरू रहेका छन्, जसमध्ये हामीलाई यो दोस्रो नम्बरको विपिन बजगाई नाम गरेको विद्यार्थी ट्रान्सफर गर्नु छ र ट्रान्सफर गर्दा उक्त विद्यार्थी 3 कक्षामै नभएर 4 कक्षामा प्रमोट हुन पर्नेछ। तसर्थ यसको लागि अब हामीले फर्दर स्टेपहरू फलो गर्छौँ। सबैभन्दा सुरुमा उक्त विद्यार्थीलाई अन्डु अपग्रेड गर्छौँ। त्यसको लागि उसको स्टुडेन्ट आइडी हामीले कपी गर्छौँ। त्यसपछि स्टुडेन्ट रेकर्डमा गएर सबैभन्दा लास्टको अप्सन अन्डु अपग्रेडमा ओके गर्छौँ। त्यसपछि यहाँ माथिपट्टि स्टुडेन्ट रजिस्ट्रेसन नम्बर भनेर लेखेको यहाँ बक्स देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्छौँ र अघिको स्टुडेन्ट आइडीलाई यसमा पेस्ट गर्छौँ। त्यसपछि यहाँ लोड आइकनमा ओके गर्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ विपिन बजगाई भन्ने विद्यार्थी यहाँ देखिसकेको छ। 2076 सालमा एडमिसन भएर ऊ पढ्दै पढ्दै 2081 सालमा कक्षा 3 मा पुगेको छ। अब उक्त विद्यार्थीलाई हामीले अन्डु अपग्रेड गर्छौँ, अर्थात् कक्षा 3 बाट 2 मा झार्छौँ। यहाँ कन्फर्मेसन मागेको छ, प्रोसिड गर्छौँ। यसरी उक्त विद्यार्थी सक्सेसफुल्ली कक्षा 2 मा अन्डु अपग्रेड भइसकेको छ। एकचोटि हामी 2081 सालमा भएको कक्षा 3 को विद्यार्थी हेर्ने हो भने यहाँ 5 जनाको मात्र लिस्ट देखिन्छ। विपिन बजगाई भन्ने विद्यार्थी यहाँबाट अन्डो अपग्रेड भइसकेको छ। अब यसपछि हामी स्टुडेन्ट रेकर्ड भन्दा अलि मुनिपट्टि रहेको अपडेट आइकनमा ओके गर्छौँ। त्यसपछि कक्षा छनौट गर्छौँ। अघिको विद्यार्थी अहिले अन्डो अपग्रेड भएर कक्षा 2 मा आइपुगेको हुँदा कक्षा 2 छानेर हामी लोड गर्छौँ र यहाँ उक्त विद्यार्थीको नाम देखिसकेको छ। अब उक्त विद्यार्थीलाई हामीले योभन्दा अगाडि पास गरेका थियौँ, अब हामी डबल प्रमोट गर्छौँ। अब यहाँ पास एन्ड ट्रान्सफर गर्यौँ भने उक्त विद्यार्थी 2बाट 3 मा मात्रै पास भएर ट्रान्सफर हुन सक्छ, तर यो विद्यार्थी हामीलाई कक्षा 4 मा चाहिएको छ भने हामीले उक्त विद्यार्थीलाई सबैभन्दा सुरुमा डबल प्रमोट गर्छौँ र सेभ गर्छौँ। यसरी अब फेरि हामी स्टुडेन्ट इन्फर्मेसनमा गएर 2081 साल छनौट गर्छौँ र कक्षा 4 यहाँ हेर्छौँ। त्यसपछि लोड आइकनमा यहाँ क्लिक गर्छौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ सिरियल नम्बर 6 मा विपिन बजगाई भन्ने विद्यार्थी कक्षा 4 मा आइसकेको छ। अब यो विद्यार्थीलाई हामीले ट्रान्सफर गर्नु छ। अब ट्रान्सफर गर्नको लागि हामीले यतापट्टि राइट साइडमा भएको एक्सन आइकनमा क्लिक गर्छौँ। त्यसपछि यहाँ अलि मुनिपट्टि ट्रान्सफर आइकन देख्न सक्नुहुनेछ, यहाँ ट्रान्सफर आइकनमा ओके गर्छौँ। त्यसपछि कुन विद्यालयमा ट्रान्सफर गर्नुपर्ने हो उक्त विद्यालयको प्रोभिन्स छनौट गर्छौँ। त्यसै गरी डिस्ट्रिक्ट छान्छौँ, त्यसै गरी म्युनिसिपालिटी छान्छौँ र लोड गर्छौँ। त्यसपछि यहाँ ट्रान्सफर टु भन्ने एउटा यहाँ बक्स छ, यसको ड्रप डाउनमा हामी ओके गर्छौँ। उक्त पालिका अन्तर्गत भएका सबै विद्यालयहरूको यहाँ लिस्ट देखिनेछ। अब हामीले ट्रान्सफर गर्न चाहेको विद्यालय सेलेक्ट गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ श्री भीमेश्वर बेसिक स्कुल, यो विद्यालयमा मैले उक्त विद्यार्थी ट्रान्सफर गर्दैछु। यसलाई मैले सेलेक्ट गरेँ र यहाँबाट ट्रान्सफर आइकनमा मैले क्लिक गरिदिएँ। अब यहाँ सक्सेसको म्यासेज आइसकेको छ, student transfer request is created successfully भनेको छ। त्यसपछि म अर्को विद्यालयको, जहाँ मैले यो विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर गरेको छु, उक्त विद्यालयको इमिस यहाँ लगइन गरेर देखाउँछु। यहाँ मैले अर्को विद्यालयको इमिस लगइन गरिसकेको छु। अब अलि मुनिपट्टि आएर यहाँ स्टुडेन्ट रेकर्डमा गइसकेपछि यहाँ स्टुडेन्ट एक्सेप्ट भन्ने आइकन रहेको छ, उक्त आइकनमा मैले ओके गर्छु। त्यसपछि यहाँ लोड आइकनमा ओके गर्छु। अब यहाँहरूले देख्न सक्नुहुन्छ विपिन बजगाई नाम गरेको विद्यार्थी नन्दादेवी स्कुलबाट भीमेश्वर स्कुलमा कक्षा 4 मा ट्रान्सफर भइसकेको छ। यसलाई यो एक्सेप्ट आइकनमा क्लिक गरेर एक्सेप्ट ट्रान्सफर गरिसकेपछि यहाँ सक्सेसको म्यासेज आउनेछ। यसरी हामीले यस्तो किसिमको जटिल समस्यालाई पनि यो तरिकाबाट समाधान गर्न सक्छौँ। यहाँहरूलाई भिडियो कस्तो लागेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।